नमस्कार, ज्ञान सागर स्टुडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी तपाईलाई यस्ता टिप्सहरू बताउन गइरहेका छौँ जुन टिप्स फलो गर्दा नर्मल डेलिभरी हुने सम्भावना 90% भन्दा बढी हुन्छ। त्यसैले भिडियो पुरा हेर्नुहोला। यदि जानकारी उपयुक्त लागेमा भिडियोलाई लाइक गर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खाले भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोस् है। अब टिप्सहरूतर्फ लागौँ। नम्बर 1, सन्तुलित भोजन खानुहोस्। गर्भावस्थामा तपाईको बच्चा पूर्ण रूपमा तपाईमा डिपेन्ड हुन्छ। तपाईले जस्तो खाना खानुहुन्छ नि हो त्यही अनुसार बच्चाको वृद्धि विकास हुन्छ र तपाई पनि तन्दुरुस्त रहनुहुन्छ। तपाई हेल्दी हुनुभयो भने मात्र नर्मल डेलिभरीका लागि तयार रहन सक्नुहुन्छ। त्यसैले आफ्नो आहारमा विशेष ध्यान दिनुहोस्, जस्तो कि फलफूल, सागपात, गेडागुडी, दाल, दुध, दही, ड्राई फ्रुट्स, खाना आदिलाई ब्यालेन्स मिलाएर खानुहोस्। तपाई र बच्चा दुवै हेल्दी हुनुभयो भने नर्मल डेलिभरी हुने सम्भावना धेरै नै बढ्न जान्छ। नम्बर 2, रेगुलर चेकअप गर्नुहोस्। समय समयमा चेकअप गर्दा तपाईलाई यो थाहा हुन्छ कि तपाईको प्रेग्नेन्सी पिरियड कस्तो चलिरहेको छ, नर्मल छ वा कुनै कम्प्लिकेसन छ। केही समस्या छ भने समयमा नै त्यसको ट्रिटमेन्ट हुन्छ। त्यस्तै गरी डाक्टरको सल्लाह बमोजिम तपाईले आवश्यकता अनुसार प्रिनेटल भिटामिन वा सप्लिमेन्ट खानुभयो भने अझ बढी बेस्ट हुन्छ। तपाईको प्रेग्नेन्सी हेल्दीली अघि बढ्यो भने नर्मल डेलिभरी हुने सम्भावना स्वतः बढ्छ। त्यसैले समय समयमा आफ्नो प्रेग्नेन्सी चेकअप गर्न डाक्टरकोमा जानुहोस्। नम्बर 3, वाकिङ। यदि तपाई नर्मल डेलिभरी होस् भन्ने चाहनुहुन्छ भने हरेक दिन बिहान आधा घण्टा र बेलुका आधा घण्टा हिँड्ने बानीको विकास गर्नुहोस्। नम्बर 4, निन्द्रा। तपाईको प्रेग्नेन्सी हेल्दी बनाउनका लागि तपाईलाई आरामको पनि एकदमै आवश्यकता पर्छ। त्यसैले कम्तीमा नै 8 घण्टा सुत्नुहोस्। यदि राति राम्रोसँग निन्द्रा पुगिरहेको छैन भने दिउँसो पनि समय मिलाएर 2 घण्टा आराम गर्न सक्नुहुन्छ। नम्बर 5, आफ्नो कुराहरू सेयर गर्ने बानी गर्नुहोस्। तपाईलाई कुनै कुरामा डर छ भने, चिन्ता छ भने, केही गर्ने इच्छा छ भने वा केही जिज्ञासा छ भने आफ्नो श्रीमानलाई भन्नुहोस् वा घर परिवारलाई भन्नुहोस् अथवा आफ्नो मनले खाएको साथी वा इष्टमित्रलाई भन्नुहोस्। पक्कै पनि उहाँहरूले तपाईको डर, चिन्ता, इच्छा वा जिज्ञासा समाधान गर्नेतर्फ लाग्नुहुन्छ वा सही सल्लाह दिनुहुन्छ, मोटिभेट गर्नुहुन्छ। यदि तपाईले त्यो कुरा मनमा नै राख्नुभयो भने तपाईलाई भित्रभित्रै गाह्रो बनाउँदै लान्छ, दुखी बनाउँछ। त्यसैले आफ्नो कुराहरू सेयर गर्नुहोस्। यसो गर्दा तपाईको प्रेग्नेन्सी हेल्दी रहन्छ। नम्बर 6, हल्का एक्सर्साइज नियमित गर्ने बानी गर्नुहोस्। यसका लागि तपाईले आफ्नो डाक्टरसँग सल्लाह पनि लिन सक्नुहुन्छ, कुन एक्सर्साइज गर्ने र दिनमा कतिपटक गर्ने। डाक्टरले तपाईको प्रेग्नेन्सीको टाइप अनुसार एक्सर्साइज सजेस्ट गर्नुहुन्छ र त्यसलाई नियमित गर्नुहोस्। यसले नर्मल डेलिभरी गर्न एकदमै ठुलो रोल खेलिरहेको हुन्छ। नम्बर 7, ध्यान तथा प्राणायाम। यदि तपाईले प्रेग्नेन्सीमा ध्यान, प्राणायाम, योगा गर्नुहुन्छ भने तपाईको मन शान्त रहन्छ, तपाईले ऊर्जावान फिल गर्नुहुन्छ, ह्याप्पी फिल गर्नुहुन्छ, जुन कुराले तपाईलाई प्रसवको समयमा एकदमै ठुलो हेल्प गर्छ। नम्बर 8, खुसी रहनुहोस्। अनावश्यक पिरचिन्ता गर्ने गर्दा तपाई र तपाईको बच्चालाई नकारात्मक असर पुर्याउँछ। त्यसैले खुसी रहनुहोस्, सकारात्मक सोच्नुहोस्, जे हुन्छ राम्रैका लागि हुन्छ भन्दै राम्रो कुराहरू मात्र सुन्नुहोस्, हेर्नुहोस्, गर्नुहोस्, ह्याप्पी रहनुहोस् र नर्मल डेलिभरीका लागि तयार रहनुहोस्। अनि मेरो नर्मल डेलिभरी नै हुन्छ भन्ने मनमा एउटा अठोट राख्नुहोस् र नर्मल डेलिभरी गर्न हेल्प गर्ने टिप्सहरू फलो गर्नुहोस्। नम्बर 9, प्रशस्त पानी पिउनुहोस्। कम्तीमा नि तपाईले एक दिनमा 3 देखि 4 लिटर लिक्विड इन्टेक लिन आवश्यक हुन्छ। त्यसैले पानी तथा अन्य झोलिलो कुराहरूलाई विशेष प्राथमिकता दिनुहोस्। 8-10 ग्लास पानी, सुप, फ्रुट जुस, दाल आदि खाने गर्नुहोस्। यसले तपाईलाई हेल्दी बनाउन मद्दत गर्छ। नम्बर 10, आफ्नो शरीरलाई कम्फर्ट हुने सजिला कपडाहरूको प्रयोग गर्नुहोस्। मतलब एकदमै धेरै टाइट अप्ठ्यारो कपडा नलगाउनुहोस्, यसले तपाईलाई असहज बनाउँछ। आत्मविश्वासी बन्नुहोस्। आफूले सबैभन्दा धेरै आफैलाई विश्वास गर्नुहोस्।
म स्वस्थ छु, म खुसी छु, म निडर छु र नर्मल डेलिभरीका लागि पूर्ण रूपमा तयार छु। मेरो नर्मल डेलिभरी नै हुन्छ भन्ने मनमा एउटा अठोट राख्नुहोस्। दुख्छ कि, मैले सक्दिनँ कि व्यथा खप्न, गाह्रो हुन्छ कि भन्ने जस्ता विचार मनमा आउनै नदिनुहोस्। यसले तपाईँलाई कमजोर बनाउँछ। मात्र केही समयपछिको प्रसव पीडापछि आफ्नो काखमा आउने खुसी हेर्नुहोस् र नर्मल डेलिभरीका लागि तयार रहनुहोस्। आफूले सक्ने र प्रेग्नेन्सीलाई असर नपुर्याउने काममा व्यस्त रहनुहोस्। तपाईँले घरको काम गर्न सक्नुहुन्छ, अफिसको काम गर्न सक्नुहुन्छ। मतलब प्रेग्नेन्सी नर्मल छ भने आफ्नो शरीरलाई एक्टिभ राख्नुहोस्। यसले पनि तपाईँलाई नर्मल डेलिभरी गराउन हेल्प गर्छ। अत आज हामीले नर्मल डेलिभरी गर्न हेल्प गर्ने टिप्सहरू प्रस्तुत गर्यौँ। तपाईँलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला र हाम्रो च्यानल ज्ञान सागर स्टुडियोलाई सब्सक्राइब गर्न पनि नछुटाउनुहोला, किनभने हाम्रो प्रमुख उद्देश्य भनेकै तपाईँको प्रेग्नेन्सी हेल्दी बनाउनु हो। भिडियो पुरा हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।